नमः पार्वती पतये हर हर महादेव। तो विश्व हिन्दू महासंघ मानेश्वर महिला शाखाको तत्वावधानमा मानेश्वर यो पूजा प्रतिष्ठानको सभा कक्षमा आयोजित त्रिदिवसीय व्याख्यानमाला प्रवचन ज्ञानमाला प्रवचनको विषय थियो ॐ नमः शिवाय। विगत दुई दिनमा हामीले ओमकारको बारेमा विचार गर्यौं, अस्ति और हिजो। ओम यो समग्र रूपमा परब्रह्म परमात्मा हो। ओम यो परमात्माको अत्यधिक प्रिय नाम पनि हो। ओम यो परमात्माको शरीर पनि हो। शरीर, शरीरी और नाम, नामी। सामान्यतया सब एकै हो। विश्लेषणपूर्वक जब हामी विचार गर्न लाग्दछौँ तब कुनै न कुनै उपाधिले गर्दा नाम, नामी, शरीर, शरीरी यिनमा परस्पर भिन्नता देखिन्छ, तर समग्र रूपमा परस्पर कोही भिन्नता सिद्ध हुँदैन। आज विशेष गरेर हामी भगवान शिवका अनेक नामहरूमध्ये प्रसिद्ध पञ्चाक्षरी जो नाम हो, मन्त्र हो, नमः शिवाय। आज नमः शिवायका यी पाँच अक्षर मध्ये एक एक अक्षरको बारेमा विचार गर्नेछौँ। वास्तवमा भगवान शिवका पाँच मुख छन्। सद्योजात, वामदेव, ईशान, अघोर और तत्पुरुष। ऊर्ध्व जो मुख हो त्यसलाई ईशान भनिन्छ। पशुपतिनाथमा त्यो ईशान मुख छैन अहिले। विशेष गरेर चार मुखको पूजा हुन्छ, चार मुखको दर्शन हुन्छ, तर ऊर्ध्व जो मुख हो ईशान, त्यसको आकृति देखिँदैन, मुख देखिँदैन। विशेष गरेर पशुपतिनाथको शिवलिङ्गमा ईशान मुख भएको ठाउँमा शक्तिको पूजा हुन्छ। माथिल्लो मुखमा श्रीयन्त्रको प्रतिष्ठा भएको छ पशुपतिनाथ। समग्र शिवलिङ्ग शिव और शक्तिको संयोग हो और पूजा पनि शिव शक्तिको रूपमै हुन्छ। विशेष रूपमा पाँचवा मुख भगवान शिवको हटेको छ, यो पुराणमा वेदमा यसको प्रसिद्धि छ। तर मूल रूपमा भगवान शिव पञ्चवक्त्र हुनुहुन्छ, पाँच मुख वाला हुनुहुन्छ। और भगवान शिवका पाँच भूतका पाँच लिङ्ग प्रसिद्ध छन् दक्षिण भारतमा। आकाश लिङ्ग, वायु लिङ्ग, तेज लिङ्ग, जललिङ्ग और पृथ्वी लिङ्ग। तपाईहरूमध्ये दक्षिण भारतको तीर्थयात्रामा जानुभएको होला, यी पाँच लिङ्गको अलग अलग मन्दिर छ। और सृष्टिको आदिमा सबभन्दा पहिला माया और मायाद्वारा महतत्व, महतत्वद्वारा अपञ्चीकृत पाँच तन्मात्राको उत्पत्ति भएको छ। तन्मात्रा पनि पाँच छ। शब्द तन्मात्रा, स्पर्श तन्मात्रा, रूप तन्मात्रा, रस तन्मात्रा और गन्ध तन्मात्रा। यी पांच तन्मात्राको सम्मिश्रणद्वारा पंचमहाभूत, स्थूल पंचमहाभूतको उत्पत्ति भएको छ। आकाश, वायु, तेज, जल और पृथ्वी। समग्र रूपमा ये ब्रह्माण्ड हो। ब्रह्माण्डका दुईटा भेद छन्, स्थूल ब्रह्माण्ड और सूक्ष्म ब्रह्माण्ड। ब्रह्माण्ड अन्तर्गत 14 भुवन विद्यमान छन् और 14 भुवनात्मक जो ब्रह्माण्ड हो उसका ये दुईटा भेद छन्, स्थूल और सूक्ष्म। पंचीकरण गर्नुभन्दा पहिला सूक्ष्म भूत छन् और पञ्चीकरण गरेपछि स्थूल भूत तयार हुन्छ। यो वेदान्तको प्रक्रिया हो, यो बुझ्नु जरुरी छ। स्थूल महाभूत पनि पाँचवटा छन् और हाम्रो सूक्ष्म शरीर और स्थूल शरीर यिनै पाँच महाभूतका सूक्ष्म और स्थूल कार्य हो। पाँच स्थूल महाभूतको स्थूल शरीर कार्य और पाँच सूक्ष्म महाभूतको सूक्ष्म शरीर कार्यको रूपमा विद्यमान छ। त्यस्तै गरी परमात्माका जो कार्य हुन् वो पनि पाँचवटा छ। परमात्माका पञ्चकृत्य छ, पाँच कार्य छ। सृष्टि, स्थिति, लय, अनुग्रह और तिरोधान, ये परमात्मा का पंचकृत्य हो। रजोगुण निमित्तक सृष्टिकर्ता परमात्मा, सत्वगुण निमित्तक पालनकर्ता परमात्मा, तमोगुण निमित्तक संहारकर्ता परमात्मा और सत्वगुण निमित्तकै अनुग्रह और तिरोधान कर्ता परमात्मा। ये परमात्मा का पांच कार्य छन् और यिनै पाँच कार्यलाई लिएर परमात्मालाई सर्वकर्ता भनिएको छ र सर्वज्ञ भनिएको छ। और भगवान शिव का जो पवित्र मंत्र हो, पंचाक्षरी मंत्र ओम नमः शिवाय, यसमा अक्षर पनि पाँचवटा छ। पहिलो अक्षर छ न, दोस्रो अक्षर छ म, तेस्रो अक्षर छ शि और चौथो अक्षर छ व और पांचवा अक्षर छ य। नमः शिवाय। यसमा माझमा जो शिवको स्वरूप छ शिव, पहिला नम यो क्रियाबोधक पद हो न म, और अन्तिममा कारक बोध पद हो आय। नम प्लस शिव प्लस आय, नमः शिवाय। व्याकरणको हिसाबले नमस्कार अर्थमा चतुर्थी विभक्तिको प्रयोग हुन्छ। त्यसको मतलब हुन्छ शिवलाई नमस्कार। नमः शिवायको अर्थ हुन्छ शिवलाई नमस्कार। नमनीय वस्तु व्यक्तिको नाम हो शिव। पञ्चाक्षरको बारेमा भगवान शंकराचार्यजीले एक एक अक्षरको एक एक श्लोकको रचना गर्नुभएको छ। आदिगुरु शंकराचार्यजीको पञ्चाक्षरी श्लोक बडा प्रसिद्ध छ। प्राय सनातन धर्मावलम्बी हिन्दूहरूले प्राय गरेर द्वादश ज्योतिर्लिङ्गको स्तोत्र और पञ्चाक्षरी स्तोत्र कण्ठस्थ गरेकै हुन्छ। सौराष्ट्रे सोमनाथं च श्रीशैल मल्लिकार्जुनम उज्जयिन्यां महाकालम ओंकारम अमलेश्वरम परल्यां वैद्यनाथं च डाकिन्यां भीमशंकरम सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेचं च शिवालय एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नर सप्त जन्म कृतं पापं स्मरणेन विनश्यति। ये द्वादश ज्योतिर्लिंग का 12 ज्योतिर्लिंग का नाम प्राय सबैलाई कण्ठस्थ छ। त्यस्तै गरी भगवान शिवका ये पञ्चाक्षरी स्तोत्र, 5 अक्षरका 5 स्तोत्र श्लोक, त्यसलाई शिव पञ्चाक्षरी स्तोत्र भनिन्छ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय निरञ्जनाय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जडधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं स्तोत्रं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदति। यो पञ्चाक्षर स्तोत्र। यसमा आदिगुरु शंकराचार्यजीले भगवान शिवका यी पञ्चाक्षर नमः शिवाय, यी 5 अक्षरलाई एक एक अक्षरलाई भगवानको स्वरूपै मानेर नमस्कार गर्नुभएको छ। समग्र रूपमा जो भगवान शिव हो वह एक एक अक्षरको रूपमा पनि वही भगवान शिव हो। नाम और नामी और नामी को जो नाम हो, नाममा प्रयुक्त भएका एक एक अक्षर पनि नामी रूपै हो। पञ्चाक्षरमा प्रयोग भएका यी 5 अक्षर साक्षात शिवका स्वरूपै हो। केवल अक्षर मात्र होइन, साक्षात शिव। और एक अक्षरलाई नमस्कार गर्नु पनि साक्षात शिवलाई नै नमस्कार गर्नु, किनभने अङ्ग और अङ्गीको विधान छ। अङ्गको पूजा पनि अङ्गीको पूजा मानिन्छ। नलाई नमस्कार गर्नु नै पुरै शिवलाई नमस्कार, अङ्गको पूजा अङ्गीको पूजा हुन्छ। कुनै अतिथि पाहुना गुरुहरू हाम्रो घरमा आयो भने हामीहरूले गुरुको गोडामा ढोक गर्छौँ। गोडामा ढोक गर्ने हाम्रो चलन छ, नेपालीहरूको विशेष चलन छ। गोडामा ढोक गर्नको मतलब के हो कि खालि गोडालाई नमस्कार गरेको होइन। देख्दाखेरि त उसले आफ्नो मस्तक केवल गोडामा राखेको छ, गोडालाई ढोक गरेको छ, चरणलाई ढोक गरेको छ। त्यसको मतलब उस गुरुका अन्य अङ्ग या अरूलाई उसले तिरस्कार गरेको छ, त्यो होइन। एक अङ्गलाई नमस्कार गर्नु समग्र अङ्गीलाई नमस्कार मानिन्छ। ढोक गर्ने बेलामा त गोडामा ढोक गरिन्छ, तर पूजा गर्ने बेलामा ललाटमा टिको लगाइन्छ। हालाकि गुरुको पूजा चरणमै हुनुपर्दछ। ध्यान मूलम गुरोर्मूर्ति, पूजा मूलम गुरोर्पद। ध्यान गर्ने बेलामा समग्र गुरुको विग्रहको ध्यान गर्नु पर्दछ र पूजा गर्ने बेलामा गुरुको चरणको पूजा गर्नुपर्दछ। मन्त्रमूलम गुरोर्वाक्यम, जप गर्ने बेलामा गुरुले जो उपदेश गरेको छ त्यही महामन्त्रको रूपमा जप गर्नु पर्दछ।
मोक्षमूलम गुरोर कृपा, त गुरुको कृपाले मोक्षको प्राप्ति हुन्छ। यसरी गुरुको पूजा चरणमा गर्ने विधान छ, ध्यान समग्र विग्रहको गर्ने विधान छ। त अङ्गको पूजा समग्र अङ्गीको पूजा मानिन्छ, अङ्गको नमस्कार अङ्गीको नमस्कार मानिन्छ। मलाई याद आयो एउटा कहानी, एउटा हकिकत वास्तविक घटना हो, कहानी मात्र होइन, घटेको घटना। हाम्रा एकजना महात्मा थिए, उनको धेरै सम्पत्ति थियो, जमिन जायदाद थियो, ठुलो पुरानो मठ थियो काशीमा, त्यो मठ थियो और उनको जमिन बिहारमा थियो धेरै। जसले मठ बनायो दाताहरूले गुठी राखेका थिए होला। उनले एकजना चेला बनायो, शिष्य बनायो और गए, उनले लगेर शिष्यलाई खेतमा खेती गर्न लगाइदिए। जाऊ तिमी खेती गर, खेत सम्हाल, गुरुको आज्ञा। चेलो आयो और खेती गर्न थाल्यो। धान लगाएका छन्, धान पाकिसकेको हुन्छ, गुरु आउँछन् अनि सब दाइँ हालेर धान निकालेपछि धान बेचेर पैसा लिएर गुरु बनारस जान्छ। चेला उहीँ बसेर खेती गर्छ। त्यस्तै गरी गहुँको सिजन आयो, गहुँ लगाएका हुन्छन् अनि पाकिसक्छ, गहुँको फसल तयार हुन्छ, गुरु आउँछन्, बेच्छन्, पैसा लिएर बनारस जान्छन्, चेला वहीँ बस्छ, खेती गर्छ। एक बार दुई बार त्यस्तो भयो। अन्तमा चेलाले भन्यो कि गुरु महाराज, मेहनत म गर्दछु, रात दिन खटेर म खेती गर्छु, आज हजुर आउनुहुन्छ और बेचेर सारा पैसा लिएर जानुहुन्छ, मेरो खर्चको लागि के पनि छोड्नुहुन्न, औषधि लुगा फाटो केही त छोड्नुपर्छ, अलिकति पैसा मैले मेहनत गरे अनुसार मलाई पनि केही त दिनुपर्छ, सबै लिएर जानुहुन्न, आधा मलाई दिनुहोस्, आधा लिएर जानुहोस्। गुरुले भने कि नै, म तेरो गुरु हो, मेहनत गर तिमी, तिमीलाई खाना पिउन त यहाँ पुगिहाल्छ, पैसा किन चाहियो? चेलाले भन्यो नै, त्यतिले हुँदैन, मलाई पैसा पनि चाहियो, मेहनत म गर्छु। गुरुले दिएन त चेलालाई रिस उठ्यो। अब की बार यसपटक म एक पैसा पनि लान दिन्न, यहीको विकासमा लगाउनुहोस्, यही मठ बनाउनु छ, मेरो कोठा बनाउनु छ, यो गर्नु छ, यो गर्नु छ। गुरुले भने देख, म तेरो गुरु हो, त मेरो चेलो हो, मेरो आज्ञा पालन गर्नुपर्छ तिमीले। बोले गुरु हो, ठिक छ, गुरु भएको नाताले मैले गोडामा ढोक गरेको छु, ललाटमा टिको लगाएको छु, घाँटीमा माला पहिनाएको छु, त्यो ठिक हो। तर ढाडमा भने मैले न नमस्कार गरेको छु, न पूजा गरेको छु, न माला पहिनाएको छु। यस पटक यदि पैसा लिएर जानुभयो भने ढाडमै डन्डाले हान्छु। गुरुको पूजा हुन्छ कि हुँदैन? गोडामा मैले पूजा गरेको छु, ललाटमा टीका लगाएको छु, घाँटीमा माला पहिनाएको छु, ललाटमा पनि म हान्दिनँ, घाँटीमा पनि म हान्दिनँ, गोडामा पनि म हान्दिनँ, किनभने पूजा गरेको छु। तर ढाडमा भने मैले पूजा गरेको छैन, टिको लगाएको छैन, ढोगेको छैन। क्या एउटा अङ्गलाई पूजा गरेर अर्को अङ्गलाई पूजा नगरेको खण्डमा, अपमान गरेको खण्डमा क्या गुरुको पूजा पुरा हुन्छ? किनभने अङ्गको पूजा अङ्गीको पूजा मानिन्छ, अङ्गको अपमान अङ्गीको अपमान मानिन्छ, अङ्गको तिरस्कार समग्र अङ्गीको तिरस्कार मानिन्छ। त्यस्तै गरी नमः शिवाय यी पाँच अक्षर छन्। सामान्यतया पुराका पुरा पाँच अक्षर भगवान शिवको स्वरूप हो। और पाँच अक्षर यदि भगवान शिवको समग्र अङ्गी रूपमा भगवान शिवको स्वरूप हो भने एक एक अक्षर पनि भगवानकै स्वरूप हो। समग्र नमः शिवाय जति पवित्र छ त्यति न एक अक्षर पनि त्यत्तिकै पवित्र छ।
तो भगवान शंकराचार्यजीले एक एक अक्षरलाई नमस्कार गर्नुभएको छ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय निरञ्जनाय तस्मै नकाराय नमः शिवाय। भगवान शिवले आफ्नो नाममा पहिलो अक्षर न किन चुन्नुभयो? पहिलो अक्षर न नचुनेर वा अर्थ बताउँछ न अक्षर। सामान्यतया हाम्रो व्यवहारमा एक्लै कसैले न अक्षरको प्रयोग गर्यो भने त्यो व्यवहारमा राम्रो मानिँदैन। तपाईको घरमा कोही सन्त आयो भिक्षा माग्न, नारायण हरि अलग जगायो और तपाईले न भनिदिनु भयो भने सन्तको चित्त दुख्छै दुख्दैन? तपाईको कुनै प्रयोजनमा कहीँ जानुभयो, कसैसँग कोही सहयोगको अपेक्षा राख्नुभयो और जानुभयो और उसँग सहयोगको निवेदन गर्नुभयो, प्रार्थना गर्नुभयो, उसले न अक्षरको प्रयोग गरिदियो भने तपाईको चित्त दुख्छ कि दुख्दैन? सामान्यतया लोक व्यवहारमा न अक्षर कसैलाई पनि मन पर्दैन। हाँ अक्षर सबैलाई मन पर्छ, यस सबैलाई पर्दछ, नो कसैलाई पनि मन पर्दैन। और अंग्रेजहरूले त हाम्रो नबाटै नो बनाइदिए, त्यति हो, अरू केही पनि होइन। पहिला हाम्रो न थियो, त्यसबाट अंग्रेजहरूले अरू केही पाएनन्, नो बनाइदिए। तो जस्तै नो कसैलाई मन पर्दैन, त्यस्तै गरी न कसैलाई मन पर्दैन। तर जगतमा संसारीहरूलाई न अक्षर मन नपरे पनि भगवान शिवलाई त न असाध्यै मन पर्छ। भगवान शिवलाई न किन मन पर्छ भाइ? किनभने न अक्षरद्वारा जति पनि वस्तु तयार भएका छन् ती साराका सारा वस्तु भगवान शिवलाई बहुत प्रिय छ। नागेन्द्रहाराय, नाग शब्दको अर्थ हुन्छ सर्प, और जसले न अक्षरद्वारा जसको नाम सुरु भएको छ नाग, और त्यो नागको पनि जो राजा नागेन्द्र, नाग प्लस इन्द्र नागेन्द्र, यानि सर्पको राजा, सर्पराज, सर्पको राजा अनि नागलाई भगवान शिव असाध्यै मन पराउनुहुन्छ। और त्यस कारणले भगवान शिवले आफ्नो नाममा न अक्षर जोडिदिनु। आफ्नो नाममा न अक्षर जोड्नमा एउटा रहस्य छ हो पुराणमा। तपाईहरुलाई थाहा छ पुराणको माध्यमबाट जुन बेला समुद्र मन्थन भएको थियो, देवता और असुरहरू मिलेर समुद्र मन्थन गरेका थिए और समुद्र मन्थनको क्रममा सबभन्दा पहिलो जो समुद्रबाट प्रकट भएको थियो त्यसको नाम के थियो? समुद्र मन्थनमा सबभन्दा पहिलो जो प्रकट भयो समुद्रबाट निक्लिएको थियो त्यसको नाम के थियो? विष थियो, कालकूट थियो, जहर थियो। मन्थनद्वारा निक्लिएको जो विकार थियो त्यही त विष हो, जो कालकूट। और जुन बेला त्यो समुद्र मन्थनद्वारा विष निक्ल्यो, प्रकट भयो, और त्यो विषले साराका सारा ब्रह्माण्डलाई असमयमै डढाएर पोलेर खरानी बनाउन खोज्यो। पुष्पदन्ताचार्यजीले बडा सुन्दर श्लोकमा यो कुरालाई वर्णन गर्नुभएको छ। अकाण्ड ब्रह्माण्ड शिव महिम्नि स्तोत्र। वैदिक सनातन धर्मावलम्बीहरूले शिव महिम्नि स्तोत्र प्रतिदिन पाठ गर्नुपर्छ घरमा। अघोरान्ना परो मन्त्रो महिम्नो न परास्तुति, महेशान्ना परो देवो महिम्नो न परास्तुति। अघोरान्ना परो मन्त्र नास्ति तत्त्वं गुरु पर। शिव महिम्न स्तोत्र भन्दा ठुलो अरू कोही स्तोत्र छैन और भगवान शिव भन्दा ठुलो अरू कोही देवता छैन। अघोर मन्त्र भन्दा ठुलो कोही श्रेष्ठ मन्त्र छैन।
गुरु तत्त्वभन्दा ठुलो तत्त्व अर्को कोही छैन। महिम्नि स्तोत्र नित्य पाठ गर्नुपर्दछ। पुष्पदन्ताचार्यजीले महिम्नि स्तोत्रमा यो संकेत गर्नुभएको छ। अकाण्ड ब्रह्माण्ड क्षयचकित देवासुर कृपा। तपाईहरुको कसैको मुखबाट यो श्लोक उच्चारण भएन, कसैको मुखै छैन, किन? अभ्यास छैन। गुजरातमा भएको भए, इन्डियामा भएको भए प्रत्येक महिलाको मुखबाट मेरो साथ साथमा यो श्लोक निक्लन्थ्यो, उच्चरित हुन्थ्यो।
अलिक गाह्रो पाठ गर्ने बेला चाहिँ अलिक गाह्रो।
गाह्रो केही पनि छैन, उनीहरूलाई गाह्रो भएन और तपाईँलाई गाह्रो भयो।
अभ्यास नपुगेर।
अनभ्यास विषम विद्या, अभ्यास भएन भन्नुहोस् न, हामीले सुरै गरेनौँ, कोसिसै गरेनौँ। और सायद तारादेवीको गीत गाउने हो भने सबैको मुखबाट निक्लन्छ। पुष्पदन्ताचार्यको गीत निक्लेन, भगवान शिवको स्तुति निक्लेन। कस्तो विडम्बना! संस्कार छैन, सभ्यता छैन। हामी हिन्दू हौँ, ब्राह्मण हौँ भन्ने गौरव त बोकेर हिँडेका छन्, तर हिन्दूहरू ब्राह्मणहरूले गर्नुपर्ने कर्म के हो त्यस बारेमा बिल्कुल अनभिज्ञ छ। त्यस अर्थमा नेपाली समाज बहुतै पिछडा छ। मासु खानमा बडा आगे छन् इन्डियाभन्दा हो, तर नरिसाउनु होला। लडाइँ गर्न पनि बहुत आगे छन्, चर्को बोल्नमा पनि बहुत आगे छन्। कुरा गर्ने बेलामा सुस्तोरी गर्नु पर्दछ, तर यति चर्को बोल्छन्, यति फास्ट बोल्छन्, यति हाई स्पिडमा बोल्छन्, कुरा गर्दाखेरि बिल्कुल स्लो बोल्नुपर्छ, धीरे बोल्नुपर्छ। मैले अनुभव गरेको इन्डियाको और नेपालको यो तुलनामा मैले देखेको छु, संस्कृत और स्तोत्र आदि पाठमा नेपाली समाज बहुत पिछडा छ। वहाँका त केटाकेटीहरू पनि स्तोत्र पाठ गर्छन्, महिलाहरूको प्रत्येक जवान प्रत्येक वाणीबाट स्तोत्र पाठ निक्लन्छ। यहाँ त जो दुई चार श्लोक याद गरेका माताहरूलाई सुन्दछु, त्यो पनि गलत उच्चारण गर्दछन्, त्यो पनि गलत उच्चारण गर्छ। और मधुसूदनजी त उहाँ आजकल गीता च्यान्टिङ गराउँदै हुनुहुन्छ सत्सङ्ग भवनमा। अब उनका विद्यार्थी सबै 80 वर्षका लगभगका छन्, यो बुढो त्योमा बल्ल गीता उच्चारण गर्न सिक्न गएका छन्। यहाँ पनि स्तोत्र च्यान्टिङ उच्चारण गराउने क्लास यहाँ पनि सुरु गर्नुपर्दछ। गन्धर्वराज पुष्पदन्ताचार्यजीले समुद्र मन्थन पछिको घटनालाई एउटा श्लोकमा वर्णन गर्नुभएको, चित्रित गर्नुभएको छ। आकाण्ड ब्रह्माण्ड क्षयचकित देवासुर कृपा विधेयस्यासिद्ध्यस्त्रिनयन विषं संवृतवत सकलमासः कण्ठे। भगवान शिवको बारेमा ये जब समुद्र मन्थन भयो और सबभन्दा पहिला कालकूट उत्पन्न भयो, जहर उत्पन्न भयो, त्यो विषले सारा ब्रह्माण्डलाई बिना समयमा प्रलय गर्ने अवस्थामा पुग्यो। देवता, गन्धर्व, किन्नर, यक्ष, राक्षस, मनुष्य, ब्रह्मा, विष्णु सब आत्ति। त्यसलाई समाधान गर्ने कसैको हिम्मत भएन। सबै मिलेर भगवान शिवको स्तुति गर्न थाले। त भगवान शिव प्रसन्न हुनुभयो, प्रकट हुनुभयो। भगवान शिवले भन्नुभयो कि अच्छा, ये सारा का सारा विष भक्षण त म गरिदिन्छु, तर त्यसको बदलामा मलाई तिमीहरूले के गर्छौ? देवताहरूले भने जलधारा प्रियो शिव, अलंकार प्रियो विष्णु, जलधारा प्रियो शिव। भगवती देवीलाई स्तुति प्रिय छ, विष्णुलाई अलंकार प्रिय छ, शिवजीलाई जलधारा प्रिय छ। सबैले भने कि हजुरको लागि कैलाश निवास गरिदिन्छौँ हामी, बस उहाँ जानुभयो भने यो जहरको तापले हजुरलाई सताउँदैन, बरफमा बस्नुहोस्, त्यही हजुरलाई सुरक्षित स्थान छ। भगवान शिवले कालकूटलाई पान गर्नु।
हातमा लिएर साराका सारा विषलाई समन गरेर और सबै पान गर्न थाले। और पान गर्दाखेरि दुई चारवटा थोपा यताउति खसेका थिए। विष पान गरिसकेपछि हातबाट यताउति छिटा विषका खसेका थिए। भगवान शिवले विचार गर्नुभयो कि यो विषका थोपाहरू खसेका छन् और यसले गर्दाखेरि पृथ्वी फेरि पनि दूषित रहन्छ। त त्यस बेलामा आसपासमा जो बिच्छू और सर्पहरू विद्यमान थिए, भगवान शिवले भन्नुभयो कि जति मेरो हातमा आयो ती सबै मेरो घाँटीमा उत्रन्छन् और यदि तल खसेका छन् भने तिमीहरूले चाट्नु है। त बिच्छू और सर्पहरूले त्यो विष चाटे। और बिच्छू और सर्पले त्यो विष चाटिसकेपछि भगवान शिव त समाधि लगाएर बस्नु और संसारमा फेरि बिच्छू और सर्पलाई कसैले पनि चाहेनन्, सबैले तिरस्कार गरे, सबैले अपमान गरे, सबैले तिरस्कार गरे, सबै डराउन थाले। सर्प और बिच्छुले कहीँ आश्रय पाए, विष्णुको आश्रयमा गए। त विष्णुले पनि भने विष खाएको हुनाले जा त। ब्रह्माको आश्रयमा गए, ब्रह्माजीले पनि तिरस्कार गरिदिए। देवताहरूले कसैले आश्रय दिएन। सर्प और बिच्छुहरू सबै रुँदै रुँदै भगवान शिवको सान्निध्यमा गए। भगवान हजुरको आज्ञाले हामीले पृथ्वीमा झरेको खसेको विषलाई हामीले पान गर्यौं, हामीले चाट्यौं और पृथ्वीलाई शुद्ध गरिदियौं। तर आज समस्या यो भयो कि कसैले पनि हामीलाई चाहँदैनन्, अब हामी कसको आश्रयमा बस्ने? भगवान शिवले भन्नुभयो कि चिन्ता तिमीहरूले मेरो आज्ञा पालन गरेको हो, गरेर विष जस्तो वस्तुलाई पनि खायौ। कसैले यदि तिमीलाई आश्रय दिएनन् भने त्यसको चिन्ता नगर, तिमीलाई म आश्रय दिन्छु, किनभने मेरो आज्ञाकारी भयो। त्यो दिनदेखि भगवान शिवले ती सर्पहरूलाई लगाएर घाँटीमा, छातीमा लगाउनु भएको छ, मस्तकमा राख्नु भएको छ, कण्ठमा राख्नु भएको छ। आफ्नो आभूषणकै रूपमा, आफ्नो श्रृङ्गारकै रूपमा ती सर्पहरूलाई आश्रय दिनुभयो। शिव आज्ञाले जहर पान गरेको हुनाले सर्पहरूले शिव सान्निध्य पाए और शिवको आज्ञा बिना हामी संसारका विषय सेवन गर्न लागेको हुनाले हामीले शिवको आश्रय पाएनौँ। शिवको आज्ञाले हामीले संसारका विषय सेवन गरेको होइन। संसारको विषय त हामीले मोह और राग और वासनाले सेवन गरेको हो। और शिवको आज्ञाले सर्पले विष पान गरे और शिवको आज्ञा बिना हामीले विषय पान गरेर विषय सेवन गर्यौं। त्यसको परिणाम यो भयो कि हामी शिव सायुध्य पाउन सकेनौँ और विष पान गरेर पनि सर्पहरूले बस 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 भैया बस, चुपचाप बस, त्यो कहीँ पनि जाँदैन। यहाँ प्रवचनको बेलामा कोही उठ्ने कुरा गर्ने काम नगर। यो पण्डितहरूको प्रवचन होइन, म बार बार पण्डितको प्रवचन त के राम्रो कुरा हो, ध्यान बाँटिन्छ, एकाग्रता भङ्ग हुन्छ। त शिवको आज्ञाले जहर पान गरेको हुनाले सर्पलाई भगवान शिवले पान राख्नुभयो, कानमा बिच्छुलाई झुन्ड्याइदिनु भयो, घाँटीमा सर्पलाई। नागेन्द्र हाराय, सर्प जहरिलो सर्पलाई पनि भगवान शिवले आफ्नो हार बनाउनु भयो, आफ्नो शोभाको प्रतीक बनाउनु भयो। नागेन्द्र हाराय। त्यस कारणले भगवान शिवलाई न अक्षर असाध्यै प्रिय भयो, किनभने न अक्षरद्वारा सर्पको नाम सुरु भयो। और हे सर्प, तिम्रो नाममा पनि न अक्षर जोडिएको छ और त्यो न अक्षर म आफ्नो नामसँग पनि जोड्छु। यो तिम्रो उपकार हो, तिम्रो आज्ञाकारी, तिम्रो भक्तको प्रतीक हो। नागेन्द्र हाराय। त्रिलोचनाय, त्रिलोचन, लोचन शब्दको अर्थ हुन्छ नेत्र, आँखा, दृष्टि। भगवान शिवका कतिवटा आँखा छन्, कतिवटा नेत्र छन्? तीनटा नेत्र छन्। हाम्रा कतिवटा छन्? दुईटा। दुईटा भइदिएको भए पनि कल्याण हुन्थ्यो बाबा।
तपाईहरूका त एउटै छन्, हाम्रा त एउटै छन्। तपाईहरूले मलाई देख्नु भएको छ, कतिवटा आँखाले देख्नु भएको छ? दुईटा छैन त। यो एउटा, यो एउटा हो, त्यो दुईटा होइन, दुईटै मिलाएर एउटा हो। किन? नेत्र तीनवटा हुन्छन्, तीनवटा दृष्टि हुन्छ। त्यसलाई चर्मचक्षु, धर्मचक्षु और ज्ञानचक्षु। चर्म नेत्र, धर्म नेत्र और ज्ञान नेत्र। तपाईहरूले मलाई देख्नु भएको छ, त्यो त चर्मचक्षुले देखेको। चर्म शब्दको अर्थ हुन्छ मासु, चर्म शब्दको अर्थ हुन्छ छाला। मलाई यतिखेर देखिएको जो देख्ने आँखा हो, या मैले तपाईहरूलाई देख्ने जो आँखा हो, यो आँखा त यो छाला और मासुले बनेको आँखा हो। यो चर्म चक्षुले त स्थूल वस्तु देखिन्छ, जगतका पदार्थ देखिन्छ। चर्म चक्षुले रातो, पहेँलो, हरियो, निलो यी रङ हेर्छ। चर्म चक्षुले मोटो पातलो हेर्छ। चर्म चक्षुले टाढा और नजदिक हेर्छ। जाग्रत अवस्थामा जो पदार्थ उज्यालोले देखिन्छ ती सबै देख्ने साधनको नाम हो चर्म चक्षु। यतिखेर हामीहरूको बासमा केवल एउटै चक्षु छ, चर्म चक्षु। चर्म चक्षुले हामीले हेरेका छौँ। यो चर्मचक्षु भित्र एउटा अर्को चक्षु छ। यो चर्मचक्षु फुटे और नष्ट भए पनि त्यो नष्ट हुँदैन। त्यो चक्षुको नाम हो धर्म चक्षु। तपाईँहरूले कुरो बुझ्नुभयो। दोस्रो दृष्टिको नाम हो धर्म दृष्टि, धर्म चक्षु। पहिलो दृष्टिको नाम हो चर्मचक्षु, चर्म दृष्टि। और दोस्रो दृष्टिको नाम हो धर्म दृष्टि, धर्म चक्षु। यो फुल रातो छ कि पहेँलो छ? रातो छ। सबैको आँखाले देखेको छ यो फुल रातो छ, यो फुल रातो छ, यो चर्म चक्षुले देख्यो। तर तपाईहरूले एकादशी आएको हुन्छ, एकादशीलाई देख्नुहुन्छ कि हुन्न? थाहा पाउनुहुन्छ कि हुन्न? एकादशी थाहा हुँदैन? थाहा हुन्छ। त्यो एकादशी हो भनेर कसले कुन आँखाले देख्नुहुन्छ? यो गुलाबको फुल हो भनेर त चर्मचक्षुले देख्नुभयो, एकादशी हो भनेर कुन आँखाले देख्नुभयो? धर्म चक्षु। आज कुन बार हो? कुन आँखाले देख्नुभयो? आज कुन बार हो? सोमबार हो। कसको दिन हो? शिवको दिन हो। कुन आँखाले देख्नुभयो? धर्म चक्षु। सोमबार हो, धर्म चक्षु। चर्मचक्षुवाला के भन्छ थाहा छ? सन्डे हो या मन्डे, सदा खाओ अन्डे भन्छ। तर धर्मचक्षुवाला के भन्छ थाहा छ? सन्डे हो चाहे मन्डे, कहिल्यै नखाऊ अन्डे भन्छ। चर्मचक्षुवाला के भन्छ? पूर्णिमा हो चाहे औँसी, सदा खाओ रौसी भन्छ। और धर्मचक्षुवाला के भन्छ? पूर्णिमा हो चाहे औँसी, कहिल्यै नखाऊ रौसी। कुरा बुझ्यो? चक्षु दुईटा छन्। आज औँसी हो, घाम उदाउँदा साथ औँसी हो भनेर देख्ने दृष्टिको नाम के हो? धर्मचक्षु। आज श्राद्धको दिन हो, आज औँसी हो, आज पूर्णिमा हो, आज एकादशी हो, आज संक्रान्ति हो, आज प्रदोष हो, आज शिवरात्रि हो, आज जन्माष्टमी हो। यी सबै देख्ने दृष्टिको नाम धर्मचक्षु। धर्मले यदि यो दृष्टि तपाईहरूलाई दिएको छ र तपाईले धर्मद्वारा यो दृष्टिलाई धारण गर्नुभएको छ, तपाईसँग यो दृष्टि छ भने हमेसा तपाई धर्मलाई देख्नुहुन्छ, जहाँ गए पनि त्यो धर्म देखिन्छ। और यो दृष्टि छैन भने त्यो धर्म देख्दै देख्दैन। त यी दुईटा नेत्र भए, दुईटा आँखा भए, कुन? एउटा चर्मचक्षु जो बिग्रन्छ र डाक्टरले अपरेसन गर्छ, जसलाई चस्मा लगाएर देख्नुपर्छ। दोस्रो धर्म दृष्टि जो चस्मा बिना पनि देखिन्छ, आँखा फुटे पनि देखिन्छ। अन्धा व्यक्तिले आज औँसी हो भनेर थाहा पाउँछ कि पाउँदैन? तर अन्धा व्यक्तिले यो गुलाबको फुल हो भनेर थाहा पाउँछ कि पाउँदैन? अन्धा व्यक्तिलाई यो थाहा छ कि आज औँसी हो, अन्धा व्यक्तिलाई पनि थाहा छ आज एकादशी हो, किनभने उसको चर्मचक्षु बिग्रिए पनि धर्मचक्षु बिग्रिएको छैन।
तपाईहरुलाई कुन आँखा ठिक हुन चाहियो? यो आँखा ठिक हुन राम्रो कि त्यो धर्म आँखा ठिक हुन राम्रो? तर धर्म आँखा बिग्रियो बिग्रोस् त के फरक पर्दैन, यो आँखा सुध्रनु पर्छ, अपरेसन गर्न, लेन्स लगाउन, सबै के के गर्दै हिँड्छन्। धर्म दृष्टि बिग्रिएर खराब भइसकेको छ, व्यक्तिलाई थाहा छैन। अरू चर्म दृष्टिमा मात्रै सारा पैसा बर्बाद गर्छ। धर्म दृष्टिलाई त बडा विचित्र छ। दुईटा आँखा भए थाहा भयो कि भएन? चर्मचक्षु, धर्मचक्षु, चर्म दृष्टि, धर्म दृष्टि। त्यसपछि एउटा तेस्रो नेत्रको नाम छ, त्यसलाई भनिन्छ ज्ञान दृष्टि। ज्ञान दृष्टि धर्म दृष्टि चर्म दृष्टि भन्दा परको दृष्टि। ज्ञान दृष्टिले औँसी और पूर्णिमा देख्दैन, चर्म चक्षुले औँसी पूर्णिमा देख्दैन, धर्म दृष्टिले औँसी पूर्णिमा देख्छ। ज्ञान दृष्टिले के देख्छ? ईश्वर सर्वभूतानां हृदयेश अर्जुन तिष्ठति। अविभक्तं विभक्तेषु विभक्तमेव च स्थितं भूतभर्तृ च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च। जसको पासमा यो तेस्रो दृष्टि छ, ज्ञान दृष्टि छ, उसले ये देख्छ कि अग्नि यथैको भुवनं प्रविष्टो रूपम रूपम प्रतिरूपो बभूव एकस्तथा सर्वभूतान्तरात्मा रूपम रूपम प्रतिरूपो बहिश्च। जस्तै अग्नि आगो भित्र और बाहिर सर्वत्र व्याप्त भएर रहन्छ, जस्तै हावा भित्र और बाहिर सर्वत्र व्याप्त भएर रहन्छ, त्यस्तै गरी परमात्मा भित्र और बाहिर सर्वत्र व्याप्त भएर रहन्छ। प्रत्येक प्राणी मात्रमा सर्वत्र सत्ता अस्ति भाति प्रियको रूपमा परमात्माको अनुभव गर्ने दृष्टिको नाम ज्ञान दृष्टि। जहाँ पनि छ पना छ, यो छ पना यो अस्ति हो, यो सत्ता हो, सत्ता यो परमात्मा हो। म बम्बईमा प्रवचन गर्दै थिएँ और एक जग्गाबाट अर्को जग्गा जाँदै थिएँ, तो एकजना भक्तले मलाई आफ्नो गाडीमा लिएर ड्रप गर्न जाँदै थिए, छोड्न जाँदै थिए। त उनले भने, गाडीमै सत्सङ्गी थिए, महाराज यो सत्ता भनेको के चिज हो? सत्ता तपाईहरु वेदान्त प्रवचनमा सत्ता सत्ता भन्नुहुन्छ, त्यो सत्ता भनेको के हो? अब उनलाई कसरी सम्झाउने सत्ता भनेको? सत्ता भनेको हुनुपना। फेरि पनि बुझेन, सत्ता भनेको अस्तित्व, सत्ता भनेको हुनुपना, फेरि पनि बुझ्न गाह्रो भयो। त वहीँ अगाडि उनको कलम राखेको थियो गाडीमा, मैले त्यो कलम निकालेँ। मैले भने यो के हो? बोले यो कलम हो गुरु, पेन हो भने। फेरि मैले राखेँ, तिमी भन्न सक्छौ कि यो पेन छ कि छैन यहाँ? उनले भने महाराज यो पनि कोही प्रश्न देखिएको छ, कलम छ, पेन छ। त मैले भने पेन त पेन छ भनेको के हो? यहाँ पेन छ, यहाँ कलम छ भन्यौ नि तिमीले, त पेन भनेको त यो भयो, छ भनेको के हो? छ भनेको के हो? म यहाँ छु, म भनेको त म भएँ, छु भनेको के हो? हामी यहाँ छौँ, हामी भनेको त यी अलग अलग टाउका भए, अरू छौँ भनेको के हो? छौँ भनेको नाम टाउको त होइन, के हो? त्यही सत्ता हुनुपना, यसको नाम हो सत्ता। अस्ति भाति प्रिय, ये तीन वस्तु परमात्मा का स्वरूप। अस्ति भाति प्रियं चैव नाम रूपं च पञ्चमं आद्यत्रय ब्रह्म रूपं माया रूपं ततो द्वयम्। सारा जगतमा केवल पांच वस्तु छन्, अस्ति, भाति और प्रिय, नाम और रूप। अस्ति भाति प्रिय ये तीन वस्तु परमात्मा का स्वरूप हुन् और नाम और रूप यो मायाको स्वरूप। जहाँ रूप और नाम छ त्यो सबै माया हो, और जहाँ अस्ति माने हुनुपना, भाति माने देखिनुपना, प्रिय माने राम्रो हुनुपना, मन पर्नुपना, यो प्रियता यो परमात्माको स्वरूप। अस्ति भाति प्रियको रूपमा सर्वत्र परमात्मा व्याप्त छ। मैले यो प्रवचनमा भन्दै थिएँ, एकजनाले भने महाराज अस्ति भाति सर्वत्र छ, परमात्मा अस्तिभातिको रूपमा सर्वत्र छ भन्ने कुरा त बुझिन्छ, सम्झियो, जान्नमा आयो। तर सर्वत्र प्रिय रूपमा छ, राम्रो रूपमा छ, यो कुरा जरा जचेन। मैले भने कसरी? भले मनुष्यले फ्याँकेको जो दिशा हो वहाँ त कोही प्रियता छैन, छ छैन त फेरि वहाँ ब्रह्म छ कि छैन? ब्रह्म छ भने त फेरि वहाँ प्रियता हुनुपर्ने, फेरि प्रियता छैन और ब्रह्म कसरी छ? बडा जटिल प्रश्न गरे उनले। मैले भने प्रियता छैन भनेर कसरी भन्नुहुन्छ? उसमा पनि प्रियता विद्यमान छ। एउटा कुकुर और सुअरले फेला पार्यो भने उसको दृष्टिमा उसमा प्रियता छ कि छैन? प्रियता नभए त सुअरलाई पनि मन पर्दैन, कुकुरलाई पनि मन पर्दैन। यो प्रियता यो सर्वत्र छ, सबै जग्गा विद्यमान छ। केरामा प्रियता छ, छ कि छैन? अस्तिता माने केरा छ, भातिता माने केरा देखिएको छ, प्रियता माने केरा तपाईहरुलाई मन पर्छ कि पर्दैन? केरामा प्रियता छ तर बोक्रामा छ कि भित्रको उसमा छ? प्रियता कहाँ छ? भित्रको जो खानेकुरामा छ कि बाहिरको बोक्रामा छ? दुईटा छ भने फेरि लाटाले केरा खाए चाहिँ खाऊ न, फेरि लाटाले केरा पायो बोक्रैसँग खायो, फेरि बोक्रा किन फ्याँक्नुहुन्छ प्रियता छ भने?
त्यो गाईले खान्छ, कुकुरले खाँदैन।
प्रियता नभएको भए गाईले खाने थिएन, गाईले खान्छ, पशुले खान्छ। यसले सिद्ध भयो कि यसमा प्रियता छ। और गाईले और पशुको त कुरा छोडिदियो, बङ्गालीले पायो भने तरकारी बनाउँछ। बङ्गालीहरूले त केही पनि छोड्दैन तरकारी बनाउनु, बोक्रा सहित अचार बनाइन्छ हो, बोइल गरेर पनि अचार हुन्छ। तपाईँहरूले पनि बनाउनुहुन्छ, बनाउनुहुन्न? प्रियता नभए अचार कसरी बन्थ्यो त्यसको? त्यसको मतलब यो सिद्ध भयो कि अस्ति भाति प्रिय संसारका प्रत्येक पदार्थमा विद्यमान छन्। यो ब्रह्मको रूप हो, नाम रूप यो मायाको हो। नाम रूपलाई परित्याग गर्ने हो भने अस्ति भाति प्रिय सर्वत्र छ। अस्ति भाति प्रियको रूपमा सर्वत्र सत्ता और ब्रह्म और परमात्मा विद्यमान छ भनेर परमात्माको अनुभव गर्ने जान्ने दृष्टिको नाम के हो? त्यो चर्मचक्षु पनि होइन। चर्मचक्षुले नाम और रूपलाई देख्ला, अस्ति भाति प्रियलाई चर्मचक्षुले देख्दैन। चर्मचक्षुले माने ज्ञान चक्षुले देख्छ। गीतामा यही कुरो आएको छ, उत्क्रामन्तं स्थितं वापि भुञ्जानां वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। गीताको 15वां अध्यायमा भगवान श्री कृष्णले ज्ञान चक्षुको कुरा गर्नुभएको छ, चर्मचक्षुको कुरा गर्नुभएको छैन, धर्मचक्षुको कुरा गर्नुभएको छैन, ज्ञान चक्षुको कुरा गर्नु। उत्क्रामन्तम अपि भुञ्जानाम अपि स्थितम अपि गुणान्वित सनपि, सर हर अवस्थामा हाम्रो लक्ष्य रूप परमात्मा हामीसँगै विद्यमान छ, हामीलाई छोड्दैन। परमात्माले हामीलाई छोड्दैन भन्नाको मतलब।